आइएमई पे डिजिटल वालेटको भर्चुअल भिसा कार्डलाई हामीले एउटा एटिएम कार्डको रूपमा कसरी प्रयोग गर्ने सम्बन्धी आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई बताउन गइरहेको छु। किनभने मसँग छ अहिले आइएमई पेको भर्चुअल भिसा कार्ड, जुन चाहिँ अहिले एउटा एटिएम कार्डको रूपमा प्रयोग भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुराहरू तपाईँको अगाडि छ र यसभित्र चाहिँ हाम्रो आइएमई पेको भर्चुअल भिसा कार्डलाई एउटा एटिएम कार्डको रूपमा यहाँनिर देखाइरहेको छ र यसलाई हामीले युज पनि गर्न सकिन्छ। अब यसलाई कसरी एक्टिभेट गर्ने अनि यसको सर्भिस चार्जहरू के के छ सम्पूर्ण कुराहरू आजको यस भिडियोमा म हजुरहरूलाई बताउन गइरहेको छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसभित्र के के रहेछ त्यो सुरुमा हामी हेरौँ है त। यहाँनिर तपाईँलाई अगाडि लोगो अनि भिसा लेखेको तपाईँ देख्न सक्नुहुन्छ। यसको पछाडिपट्टि चाहिँ यहाँनिर तपाईँलाई #NepalGoesDigital अनि यहाँ माथि चाहिँ के लेखेको छ भने यहाँ माथि चाहिँ तपाईँले if found please return to अनि यहाँनिर तपाईँलाई आइएमई पेको यहाँनिर लोकेसन कन्ट्याक्ट नम्बरहरू दिइरहेको छ। यसको मतलब चाहिँ के हो भने यदि कसैले यो भेटाउनु भयो भने यहाँनिर सम्पर्क गर्नुहोला, यहाँनिर लेखिरहेको छ। अनि यो जुन ह्यासट्याग छ यो ह्यासट्याग चाहिँ म भिडियोको मुनि तल कमेन्ट बक्स अनि कहाँ कहाँ हुन्छ म सम्पूर्ण कुराहरूमा यो ह्यासट्याग चाहिँ लेखिदिन्छु। अब यसलाई कसरी खोल्ने, यसलाई खोल्नुको लागि तपाईँले यसरी खोल्नु भने तपाईँको यो सजिलैसँग खोलिन्छ। खोलिसकेपछि यसभित्र चाहिँ के के छ त्यो हामी हेरौँ है त। यसभित्र के के छ, यसभित्र चाहिँ फेरि पनि यहाँनिर तपाईँलाई एउटा पेपर दिइरहेको छ। यो पेपरको अगाडिपट्टि यहाँनिर केही पर्सनल डिटेल छ, त्यही भएर मैले यहाँनिर छोपिदिएँ। यहाँनिर फेरि पनि एउटा लोगो छ अनि भिसा लेखिरहेको छ। अनि तपाईँलाई यहाँनिर फेरि पनि आइएमई पेको यहाँनिर के के छ भन्दाखेरि टोल फ्री नम्बर अनि कन्ट्याक्ट नम्बरहरू दिइरहेको रहेछ। अनि यसको पछाडिपट्टि पनि केही कुरा लेखिरहेको छ। यसको पछाडिपट्टि #आइएमईपे लेखिरहेको छ। अब यसभित्र के के रहेछ हामी हेरौँ है त। यसभित्र खोल्न साथ तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँलाई एउटा जुन यो कार्ड छ यो कार्डको टर्म एन्ड कन्डिसन लेखेर तपाईँले यहाँनिर यहाँ प्रिन्ट गरिरहेको छ। तपाईँ एकचोटि यो पढ्नु होला, जब तपाईँले यो पाउनुहुन्छ, पाइसकेपछि यो चाहिँ पढ्न नबिर्सिनु होला। यो जुन एटिएम कार्ड छ यो एटिएम कार्डको टर्म एन्ड कन्डिसन यहाँनिर लेखिरहेको छ। अझै तपाईँले यसको यतापट्टि फर्काएर तपाईँले अब यो जुन #आइएमईपे लेखिरहेको छ यसलाई तपाईँले खोल्नुभयो भने तपाईँलाई फेरि पनि यहाँनिर केही कुराहरू देखाइदिन्छ। जस्तै कि मैले खोलेर एकतिर मात्रै पल्टाएँ, एकतिर पल्टाएर तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ तपाईँको एटिएम कार्ड छ है त। यहाँ तपाईँ देख्नुहुन्छ जुन यो छ यो चाहिँ एउटा एटिएम कार्ड हो। अनि यसमा यहाँनिर केही कुरा लेखिरहेको छ। मैले मेरो एटिएम कार्डको पिन नम्बरहरू यहाँनिर हातले छोपिरहेको छु र यो चाहिँ यसरी टाँसिरहेको हुन्छ। तपाईँले यसलाई यसरी निकाल्नुपर्ने हुन्छ, यो सजिलैसँग निक्लिन्छ, यो टाँसिरहेको हुन्छ है। यसलाई तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। र यो रह्यो तपाईँको एटिएम कार्ड जुन चाहिँ आइएमई पेको तर्फबाट छ। यो चाहिँ एटिएम कार्ड यो तपाईँ देख्नुहुन्छ अगाडि पछाडि। अब यसलाई मैले साइड लगाइदिएँ किनभने यहाँनिर पर्सनल डिटेलहरू लिक भयो भने यहाँनिर के के हुन्छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि यसमा जुन यो कार्ड टाँसिएको ठाउँ छ नि, यो कार्ड टाँसिएको ठाउँमा पनि तपाईँको एउटा भर्चुअल भिसा कार्डको प्रिन्ट यहाँनिर छोडिरहेको हुन्छ अनि तपाईँको कार्ड नम्बर पनि यहाँनिर हुन्छ। त्यही भएर यो चाहिँ कसैलाई सेयर नगर्नु होला। जुन यो कागज छ यो जुन बक्सा छ नि यो बक्सा नै कसैलाई सेयर नगर्नु होला, किनभने तपाईँको कार्डको डिटेलहरू सम्पूर्ण डिटेलहरू यो भित्र छ। अनि यसको जुन यो छ यो यसको अर्को जुन यो यताल्लोपट्टिको छ, यताल्लोपट्टि पनि तपाईँलाई यहाँनिर केही कुराहरू लेखिरहेको छ। जस्तै कि तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ तपाईँको अकाउन्ट एक्टिभेट गर्नुको लागि तपाईँलाई यहाँनिर एउटा क्युआर कोड दिइरहेको छ। यो क्युआर कोड मैले यहाँनिर मेरो फिङ्गरले छोपेको छु, अलिकति देखाइदिएँ। यो एउटा क्युआर कोड छ, यो क्युआर कोड तपाईँले स्क्यान गरेर यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। भिसा कार्ड एक्टिभेट गर्नको लागि तपाईँले नजिकै रहेको आइएमई पेमा गएर आइएमई पेको भिसा कार्ड एक्टिभेट गर्न चाहन्छु भनेर उहाँहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ र उहाँहरूले तपाईँको मोबाइल नम्बर माग्नेछ। आइएमई पेमा रजिस्टर भएको छ त्यो मोबाइल नम्बर त्यहाँनिर तपाईँ दिनुहोला। अनि त्यो बेलामा चाहिँ तपाईँको आइएमई पे जुन वालेट छ त्यो वालेटको चाहिँ तपाईँले केवाइसी अपडेट गरेको साथै तपाईँको आइएमई पे जुन लगइन भएको फोन छ त्यो फोन पनि हुन एकदमै जरुरी छ, किनभने हामीले पछि गएर जुन मैले अघि तपाईँलाई भनेको जुन यो क्युआर छ यो क्युआर चाहिँ तपाईँले स्क्यान गरेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। अनि अब तपाईँले यति गरिसकेपछि अब तपाईँलाई त्यहाँनिर आफ्नो फोनमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ उहाँहरूलाई दिनुपर्ने हुन्छ। दिइसकेपछि तपाईँलाई यो बक्सा दिनेछ र मैले अघि हजुरलाई खोलेर देखाइ पनि सकेको छु। र त्यस पछाडि तपाईँले यो जुन क्युआर कोड छ यो क्युआर कोडलाई स्क्यान गरेर तपाईँले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अनि तपाईँले यति गरिसकेपछि तपाईँले सजिलैसँग यो एटिएम कार्ड प्राप्त गर्न सक्नुहुन्छ। यो भिसा कार्डलाई तपाईँले बिना शुल्क एक्टिभेट गर्न सक्नुहुन्छ र यसको कुनै पनि वार्षिक चार्ज छैन। तर यसको एउटा बेफाइदा के छ भने तपाईँले यो जुन एटिएम कार्ड छ यो एटिएम कार्ड चाहिँ तपाईँले अन्य ब्याङ्कबाट पैसा निकाल्नु भने महिनामा दुईचोटि मात्रै फ्री अफ कस्ट तपाईँले पैसा निकाल्न सक्नुहुन्छ। तर यसको एउटा फाइदाको कुरा के छ भने यसको चाहिँ पार्टनरसिप ग्लोबल आइएमई ब्याङ्कसँग रहेछ। तपाईँले ग्लोबल आइएमई ब्याङ्कको एटिएम युज गरेर पैसा निकाल्नु भने तपाईँलाई कुनै पनि शुल्क लाग्दैन, तपाईँलाई यो फ्री अफ कस्ट तपाईँले जति बेला पनि पैसा निकाल्न सक्नुहुन्छ। तर अन्य ब्याङ्कबाट पैसा निकाल्नु भने तपाईँलाई महिनामा दुईचोटि चाहिँ तपाईँले फ्री अफ कस्ट निकाल्न सक्नुहुन्छ। थप जानकारीको लागि तपाईँले त्यहाँ रहेको आइएमई पे एजेन्टसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला।